धुर्मुस सुन्तली फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनका लागि चितवनको भरतपुर महानगरपालिकासँग जग्गा सम्बन्धी सम्झौता गरेको छ। पूर्व घोषणा भए अनुसार फाउन्डेसनले चितवनमा यो रङ्गशाला बनाउनेछ, जुन 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। रङ्गशालाको अभावमा नेपाली क्रिकेटरले घरेलु मैदानमा खेल्नुपर्ने महत्त्वपूर्ण सिरिज तथा प्रतियोगिताहरू खेल्न पाएका छैनन्। यही अवस्था नेपाली खेलप्रेमीले पनि भोग्नु परेको छ। नेपालले खेल्ने महत्त्वपूर्ण प्रतियोगिताहरू टेलिभिजनमा हेर्न बाध्य छन् नेपाली क्रिकेट प्रेमीहरू। अन्तर्राष्ट्रिय क्रिकेट एरेनामा नेपालले झण्डै 2 दशकदेखि उपस्थिति जनाइसक्दा पनि पूर्वाधारको क्षेत्रमा भने कुनै विकास हुन सकेको छैन। नेपाली क्रिकेटरले प्रयोग गर्ने सबैभन्दा स्तरीय मैदान किर्तिपुर स्थित टियु मैदान हो, जहाँ दर्शकका लागि बस्ने उचित व्यवस्था पनि छैन। साथसाथै शौचालय र अन्य आधारभूत सुविधा पनि नेपाली क्रिकेट प्रेमीले पाउन सकेका छैनन्। यही अभाव अब बन्ने रङ्गशालाले पूर्ति गर्ने बताइएको छ। हास्य कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरेको फाउन्डेसनले रङ्गशाला भरतपुर महानगरपालिकाले उपलब्ध गराएको जग्गामा निर्माण गर्ने भएको छ। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालबीच सम्झौता पत्रमा हस्ताक्षर भयो, जसका लागि फाउन्डेसनले आम नेपालीबाट रकम उठाएर निर्माण गर्ने जनाएको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा भरतपुर 16मा रहेको कृषि तथा वन विश्वविद्यालयको जग्गामा रङ्गशाला निर्माण हुनेछ। डिपिआर तयार भएको 2 वर्षभित्र निर्माण सम्पन्न हुने रङ्गशाला निर्माणका लागि 3 अर्ब रुपैयाँ लाग्नेछ।
सघाउनुपर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो र निर्धारित समयभन्दा पनि अगाडि यो परियोजना कम्प्लिट भयो। हामी यो सन्देश दिन पनि चाहन्छौँ र यसका लागि महत्त्वपूर्ण गुरु योजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ। र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ। र म यहाँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न।
रङ्गशालाको डिपिआर 6 महिनाभित्र तयार हुने जनाइएको छ। जग्गा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुँदा देशका प्रधानमन्त्रीसँगै सबैभन्दा ठूलो पार्टी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला, गृहमन्त्री रामबहादुर थापा बादल, युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, हास्य कलाकार मदन कृष्ण श्रेष्ठ पनि सहभागी भए। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले रङ्गशाला निर्माणका लागि सरकारले सक्दो सहयोग गर्ने वचन व्यक्त गरेका छन्।
यी धुर्मुस सुन्तलीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्को त गरौँ केही। यस्तै कार्यक्रम धुर्मुस सुन्तलीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन? मान्छे खोजिरहेको छु भनौँ, ए भेटियो धुर्मुस सुन्तली, अब भयो हामीलाई पुग्यो त्यति भएपछि। होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो। एक चोट त हान्नुहोस्।
एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा सङ्केन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई जोडेर।
यसले नेपालको खेलकुदमा अर्को नयाँ इतिहास रचेको छ। विशेष गरी सार्वजनिक, गैर सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास र पहल कदमीबाट जुन एउटा राष्ट्रिय गौरवको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, यो खेलकुद क्षेत्रमा अर्को नयाँ उत्साह र एउटा कीर्तिमानी कायमको आरम्भ भएको छ। यसका लागि म फेरि पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई धेरै धेरै बधाई भन्दै यो कार्यमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट सबै हिसाबले साथ समर्थन रहने।
क्रिकेट जगतमा नेपालले विश्वमा नै नाम कमाइसकेका छ। सन्दीप लामिछाने, पारस खड्का जस्ता व्यक्ति, एउटा पौडेल जस्ता युवा खेलाडीहरूले नेपाललाई पनि एउटा अन्तर्राष्ट्रिय म्यापमा उनीहरूले देखाइसकेका छन्। तसर्थ हाम्रो चाहना हो कि खेलमा पनि नेपाली अब्बल नम्बरमा पुगोस् भनेर।
त्यसले ध्रुव सुन्तलीले इज्जत राखेको छ। भ्रष्टाचार कारबाही भएको देख्दिनँ, 10,000 1,000 खानेलाई चाहिँ कारबाही भएको छ धेरै। तर ध्रुव सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्न बाध्य भएको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउन।
भरतपुरकी मेयर रेणु दाहालले पनि यसलाई चितवनको गौरवको रूपमा यथाशक्य छिटो निर्माण सम्पन्न गर्न आफू गम्भीर भएर लाग्ने प्रतिबद्धता व्यक्त गरिन्।
न भारतमा हुन्छ न पाकिस्तानमा हुन्छ, किनभने उनीहरूको दुई देश बिचमा एउटा वाक युद्ध जस्तै छ। एकले अर्कालाई अस्वीकार गर्ने परिस्थिति छ। कहिले युएईमा, कहिले दुबईमा लगायतका अरू मुलुकहरूमा गएर म्याच खेल्नुपर्ने जुन अवस्था छ, अलिक धेरै लामो दूरी पार गरेर जानुपर्ने अवस्था छ। तर छिमेकी देश हामीले यहीँनिर त्यो खालको एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामीले निर्माण गऱ्यौँ भने भारत र पाकिस्तान एउटा छिमेकी देश हुनुको नाताले दुई ढुङ्गा बिचको तरुण बन्ने एउटा चाहिँ प्रशस्त एउटा सम्भावना पनि छ। त्यो पनि हामीले एउटा सम्भावना हाम्रा लागि असाध्यै एउटा चाहिँ खुसी र त्यो स्थिति छ।
20 बिघा 6 कट्ठा क्षेत्रफलमा निर्माण हुने रङ्गशाला 25,000 दर्शक क्षमताको हुनेछ, जसमा 4वटा गेट रहनेछन्। मुख्य गेटको डिजाइन स्तूपा रहनेछ।
विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला, क्रिकेट रङ्गशाला बनेका छन्, त्यस देशको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ। र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला, नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ।
रङ्गशालासँगै अभ्यासका लागि दुईवटा छुट्टै अभ्यास मैदान समेत निर्माण गरिनेछ। यस्तै क्रिकेट एकाडेमी सहितको बन्न लागेको रङ्गशाला परिसरमा फुटबल, स्विमिङ, बास्केटबल, भलिबल, डन्डीपियो लगायतका खेलको मैदान समेत तयार गरिनेछ। रङ्गशाला जनताको सहयोग चन्दा सङ्कलन गरेर निर्माण गरिने फाउन्डेसनले जनाएको छ। रङ्गशाला बनाउन यस ट्राभल्सले सर्वाधिक 3 करोड, अल्का हस्पिटलबाट 25 लाख, रविराज सिंहले 11 लाख र मुक्तिनाथ विकास बैङ्कले 5 लाख दिने घोषणा गरिसकेका छन्।
हिजो तपाईहरूले जसरी हामीलाई विश्वास गरेर आफ्नो सहयोग हामी मार्फत विभिन्न बस्तीमा पुर्याउनु भयो, त्यसै गरी राष्ट्रिय गौरवको यो आयोजना निर्माणमा पनि त्यस्तै सहयोग प्राप्त हुनेछ र निर्माण सम्पन्न हुनेछ। यो अभियानमा हातेमालो गरौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ तपाईँ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।